एकाएक भारतमा चल्यो रुवाबासी, भटाभट हेलिकप्टर आक्रमणमा पारी विशिष्ट व्यक्ति मार्दै दुश्मन, आत्तिए प्रधानमन्त्री नरेन्द्र मोदी। कालापानी, लिपुलेख, लिम्पुवाधुरा जस्ता नेपालका जग्गा हडप्ने भारतीय सेनाका नाइके chief of defence staff Bipin रावतको मृत्युमा भारतीय प्रधानमन्त्री मोदी आत्तिए। भारतीय जनरल बिपिन रावत हेलिकप्टर दुर्घटनामा प्रत्यक्षदर्शीले बताए यस्तो। कमल थापा निकट 8 केन्द्रीय सदस्यद्वारा निर्मल निवासको हस्तक्षेपबारे छानबिन गर्न माग। कमल थापा पक्षले भन्यो ज्ञानेन्द्र शाहको हस्तक्षेपमा छानबिन होस्। राजेन्द्र लिङ्गदेल पक्षले भन्यो सम्भव छैन। एकाएक काङ्ग्रेस महाधिवेशनमा पुष्पकमल दाहाल प्रचण्ड एक वर्षपछि र माधव कुमार नेपाल 5 महिनापछि ओलीसँग एउटै मञ्चमा देखिने। मैले एमालेमा जितेको छु, निरङ्कुशता लाद्नेहरू हारे नेता भीम रावल। 15 वर्षले नपुगेर नेता माधव कुमार नेपाल नयाँ खिचडी पकाउन हिँडे नेता भीम रावल भने केपी शर्मा ओलीले भन्दा राम्रो अध्यक्ष चलाएर देखाउँथे तर हारे। माधव कुमार नेपालको कार्यकक्षमा पुष्पकमल दाहाल प्रचण्ड र नेता डाक्टर बाबुराम भट्टराई देउबालाई छलेर गठबन्धनका 3 नेताहरूबीच एमसीसी बारे छलफल। एमसीसी विरुद्ध संसद भवन र एमसीसी नेपालको कार्यालय घेराउ गर्ने 8 दलको घोषणा। र एकाएक भटाभट हेलिकप्टर आक्रमणमा भारतीय शीर्ष नेता तथा सैनिक प्रमुखको मृत्यु हुन थालेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरे मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय भारतमा हेलिकप्टर आक्रमण हुन थालेपछि विशिष्ट व्यक्तिहरू भटाभट मृत्यु हुन थालेको छ। दर्शकबिन, यसैबीच भारतीय रक्षा प्रमुख chief of defence staff Bipin Rawat चढेको सेनाको हेलिकप्टर बुधबार दिउँसो तमिलनाडुको कुन्नरमा दुर्घटनाग्रस्त भएको छ। सेनाको यो हेलिकप्टरमा कुल 14 जना रहेकोमा 13 जनाको शव निकालिएको छ भने हेलिकप्टरमा रहेका रक्षा प्रमुख रावतका साथै उनकी पत्नी र अन्य सैनिक अधिकारी पनि दुर्घटनामा परेका छन्। रावतकी पत्नीको पनि दुर्घटनामा मृत्यु भएको छ भने दुर्घटना लगत्तै उद्धार सुरु गरिएको थियो। दुर्घटनास्थलसँगै लगत्तै प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंहलाई दुर्घटनाको जानकारी दिएको थियो। रक्षा प्रमुख बिपिन रावतको स्थितिबारे जानकारीका लागि पत्रकार लगायत पर्खिरहेका छन्। पत्रकारहरूले पर्खिरहेको अवस्था रहेको थियो। दुर्घटनापछि स्वास्थ्य लाभको कामना गर्दै बिपिन रावतको जन्मस्थल गढवालको पौरावासीले विभिन्न मन्दिरमा पूजा आर्चना समेत गरिरहेका थिए। दर्शकबिन, पछिल्लो समय यति बेला भारतका विशिष्ट व्यक्तिहरूको आक्रमणमा मृत्यु हुने गरेको छ। MI-17V5 विश्वकै सबैभन्दा अत्याधुनिक हेलिकप्टर मध्येको एक हो, तर यो हेलिकप्टरमा समेत उनी बच्न नपाएको अवस्था रहेको छ। यो सैनिक हात हतियार बोक्ने, आगो निभाउन, गस्ती, खोजी र उद्धारमा उपयोग गरिन्छ। यो हेलिकप्टर जस्तो सुकै खराब मौसम, समुद्र र मरुभूमिमा पनि उड्न सक्ने गरी निर्माण गरिएको छ। भारतीय वायुसेना यसलाई VIP उडानमा प्रयोग गर्छन् भने भनिन्छ भने धावन मार्ग नभएको ठाउँमा यो हेलिकप्टर प्रयोग समेत गरिने गरिएको छ। हालै प्रधानमन्त्री नरेन्द्र मोदीले सोही हेलिकप्टर मार्फत लद्दाख, केदारनाथ लगायतका दुर्गम हिमाली भूभागको भ्रमण समेत गरेका थिए। दर्शकबिन, राष्ट्रपति, प्रधानमन्त्री, रक्षा मन्त्री लगायत अन्य महत्त्वपूर्ण व्यक्ति दुर्गम भूभागको भ्रमणमा जाँदा यही हेलिकप्टरको उपयोग गर्ने गरिरहेका छन्। भारतमा यसअघि धेरै यस्ता दुर्घटना भएका थिए जसमा त्यहाँका महत्त्वपूर्ण मानिसहरूको समेत रहस्यमय तरिकाले मृत्यु भएको थियो। दर्शकबिन, यसैबीच सञ्जय गान्धीको पनि विमान दुर्घटनामा मृत्यु भएको थियो। उनी आफैले हवाईजहाज उडाउने अभ्यास गर्दा दुर्घटना भएको थियो। तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीका कान्छा छोरा र राजीव गान्धीका भाइ सञ्जयको विमानमा सन् 1980 जुन 23मा दिल्लीमा दुर्घटना परेको थियो। दर्शकबिन, यसैबीच सन् 2001 को सेप्टेम्बरमा उत्तर प्रदेशको मैनपुरी जिल्लाको मोटामा भएको विमान दुर्घटनामा काङ्ग्रेसका नेता माधव राव सन्धीको निधन भएको थियो। एक भेलालाई सम्बोधन गर्न सन्धिका कानपुर जाँदै थिए। अरू 6 जना चाहिँ विमानमा रहेका थिए। दर्शकबिन, यसैबीच सन् 2009मा पनि वाइएस राजशेखर रेड्डीको समेत मृत्यु भएको थियो। यसैबीच सन् 2011 को अप्रिलमा दोर्जी खाण्डुको समेत विमानमा मृत्यु भएको थियो। दर्शकबिन, यसैबीच 2002 मार्चमा जीएमसी वालगोगीको समेत मृत्यु भएको थियो। ओपिल जिल्दलको समेत 2005 अप्रिलमा मृत्यु भएको थियो। दर्शकबिन, यसैबीच पछिल्लो समय भारतमा शीर्ष विशिष्ट नेताहरू भटाभट हेलिकप्टर आक्रमणमा परी मृत्यु भएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसको महाधिवेशनमा पुष्पकमल दाहाल प्रचण्ड एक वर्षपछि र नेता माधव कुमार नेपाल 5 महिनापछि केपी शर्मा ओलीसँग एउटै मञ्चमा देखिने भएका हुन्। काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटनमा मञ्चले पार्टी फुटाफुटपछि तीनतिर उभिएर आपसी अस्तित्व स्वीकार नगर्ने तहमा पुगेका तीन ठूला कम्युनिस्ट पार्टीका प्रमुख नेतालाई आमुने सामुने बसाउने भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 24 मङ्सिरमा 14औं महाधिवेशनको भिरकिटी मण्डपमा दिउँसो 1 बजे उद्घाटन गर्दैछन् भने यो मञ्चले पार्टी फुटपछि तीनतिर उभिएर एक आपसी अस्तित्व स्वीकार नगर्ने तहमा पुगेका ठूला कम्युनिस्ट पार्टीका प्रमुख नेताहरूलाई पनि आमुने सामुने बसाउने भएको छ। काङ्ग्रेसले महाधिवेशनको ब्यानरमा सबै अटाउने देश र सबैलाई जोड्ने काङ्ग्रेस नारा राखेको छ। नेकपा भङ्ग भएपछि एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी सहित तीन समूहमा विभक्त कम्युनिस्ट पार्टीका प्रमुख नेता काङ्ग्रेस महाधिवेशनमा शुभकामना दिन पहिलोपटक एउटै मञ्चमा भेला हुन लागेको देखिएको छ। विभाजनपछि माओवादी केन्द्र र एकीकृत समाजवादी करिब 5 महिनादेखि काङ्ग्रेससँग सत्ता सहकार्यमा छन् भने एमाले प्रमुख प्रतिपक्षी भूमिकामा देखिएको छ। उद्घाटन कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी हुने निश्चित भएको छ। केपी शर्मा ओली प्रचण्डबीच भेट नभएको एक वर्ष भयो भने 5 महिना यता केपी शर्मा ओली नेपाल बीच पनि भेट नभएको अवस्था रहेको छ। नेकपा भङ्ग र एमाले विभाजनपछि केपी शर्मा ओलीसँग प्रचण्ड र नेपालको दूरी बढिरहेको छ भने उनीहरूबीच संवाद टुटेको लामै समय मात्रै भएको छैन, देशव्यापी तिक्तता बढिरहेको छ। तिनै दल एक आपसमा कार्यकर्ता हान्ने होडबाजीमा तान्ने र हान्ने होडबाजीमा चलिरहेका छन्। नेताहरूले विभिन्न मञ्चबाट आपसी घुसपेच र जुहारी जारी गरिरहेका छन्। यस्तो पृष्ठभूमिमा एउटै मञ्चमा आमुन्ने सामुन्ने हुन लागेका नेताले कस्तो सम्बोधन गर्लान् भन्ने यति बेला नेता तथा नेपाली जनताहरूले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, केपी शर्मा ओली बीच र नेपालबीच 5 महिना अघि 23 असारमा होटल मेरियटमा लामो संवाद भएको थियो। एमालेलाई फुटबाट जोगाउन दोस्रो तहका नेताहरूले 10 बुँदे सहमतिको मस्यौदा बनाएपछि उनीहरूले केपी शर्मा ओली नेपाललाई संवाद गराउने अन्तिमसम्म कोसिस गरे पनि असफल भएपछि भदौमा दल विभाजन भएको थियो। त्यस्तै केपी शर्मा ओली र प्रचण्ड बीच एक वर्षदेखि संवादहीनता छ। उनीहरूबीच 5 पुस 2077मा संसद विघटनको केही दिन अघि अघिल्लो भेटवार्ता भएको थियो। केपी शर्मा ओलीले संसद विघटन गरेपछि उनीहरूबीच छिटफुट टेलिफोन संवाद भए पनि प्रत्यक्ष भेटघाट भने नभएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता मैले एमालेमा जितेको छु, निरङ्कुशता लाद्नेहरूको पराजित भएको छ भन्दै नेता भीम रावलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा व्यङ्ग्य प्रहार गरेका छन्। आसाममा नेकपा एमालेका नेता भीम रावलले दशौं महाधिवेशनमा आफ्नो एजेन्डाले जितेको बताएका हुन्। गृह जिल्ला आसामको साफे बगरमा एमालेका कार्यकर्ताहरूलाई बुधबार सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। जनताको अपार माया र स्नेहबाट अघि बढिरहेको छु, म पटक पटक विजय भएको हो। हामीले यहाँबाट कानमा चढाएर कैयौँले सांसदमा पुर्याएका हौँ। उनले भने, मैले यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रको पक्षमा आवाज उठाएको थिएँ। मिचिएका सिमानाबाट विदेशी हस्तक्षेप हट्नुपर्छ भनेको हो। महाधिवेशनबाट हारे पनि त्यो आवाजबाट म विचलित नभएको उनले बताएका छन्। उनले मातृभूमिबाट विदेशी बुट बजारी रहँदा, लिम्पुवाधुरामा भारतीय अतिक्रमण भइरहँदा केही नेताहरू एमसीसी पास गरेर आफ्नो पद बचाउन लागेको आरोप पनि लगाएका छन्। तर उनले यो देशलाई उपनिवेश हुन नदिने पनि बताएका छन्। उनले एमालेको दशौं महाधिवेशनमा जनताको बहुदलीय जनवाद सुहाउँदो गतिविधि नभएको पनि बताएका छन्। यसैबीच दशौं महाधिवेशनमा मैले अध्यक्ष पदमा जिम्मेवारी दिएको थिएँ। प्रतिनिधि चयनदेखि उम्मेदवारी र चुनाव हुने सिलसिलामा के के भए अरू एउटा कम्युनिस्ट पार्टीलाई सुहाउने कुरा भए कि भएनन् त्यहाँहरू उनले भने हाम्रो पार्टीको बहुदलीय जनवादले प्रत्येक पार्टीलाई प्रतिस्पर्धामा जाने अधिकार दिएको बताएका छन्। चुनाव लड्न पाउँदैनस्, उम्मेदवारी दिन पाउँदैनस् भन्छन् भने त्यो निरङ्कुशता हुन्छ, उनले बताएका छन्। उनले आफू अध्यक्षमा हार्नेमा केही फरक नपर्ने पनि बताएका छन्। आठौं महाधिवेशनमा केपी शर्मा ओली अध्यक्ष पदमा लडेका थिए। म उहाँकै समूहबाट उपाध्यक्षमा लड्दा हारे। अहिलेको महाधिवेशनमा देशभक्तिको झन्डा उठाएको छु, उनले थपे। तर मैले एमालेमा जितेको छु, हारेको छैन। पदमा कसले हारेको छ र छैन, उनले प्रश्न गरेका छन्। आठौँमा केपी शर्मा ओलीसँगै हामीले हारेका हौँ। मान्छे त्यति बेला हार्छ जब उसको देशभक्ति डगमगाउँछ, उनले बताएका छन्। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनले कटाक्ष गर्दै हारको संज्ञा दिएका छन्। दर्शकबिन, यसैबीच कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका जग्गा हडप्ने भारतीय सेनाका नायकको मृत्यु भएको छ। हो दर्शकबिन, एकाएक भारतमा रुवासी चलेको छ। भटाभट हेलिकप्टर आक्रमणमा परी विशिष्ट व्यक्तिहरू मरिँदैछन्। दर्शकबिन, दुश्मनले मार्दै गर्दा यति बेला मोदी आत्तिएका छन्। यसैबीच देउबालाई छलेर गठबन्धनका तीन नेताहरूबीच एमसीसी बारे छलफल भइरहेको छ। हो दर्शकबिन, माधव कुमार नेपालको कार्यकक्षमा पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई प्रवेश गरेका छन्। माओवादी केन्द्रले बोलाएको छ स्थायी कमिटिको बैठक। दर्शकबिन, यसैबीच 15 वर्षले नपुगेर नेता माधव कुमार नेपाल नयाँ खिचडी पकाउन हिँडे भन्दै नेता भीम रावलले कटाक्ष समेत गरिरहेका छन्। दर्शकबिन, यसैबीच काङ्ग्रेसको महाधिवेशनमा प्रचण्ड एक वर्षपछि र माधव कुमार नेपाल 5 महिनापछि केपी शर्मा ओलीसँग एउटै मञ्चमा देखिने भएका छन्।